अनिश्चित शिविरको आज दोस्रो दिन कि तेस्रो दिन हो। आज कुनै निश्चित छैन नि त, कहिलेसम्म हुन्छ, जाँदैछ। अब तेस्रो दिनमा हिजोको उसमा हामीले प्रकाश हिन्दुस्तानी भनेर बोर्डमा लेख्यौँ। त्यसमा चाहिँ के भनेको यो प्रकटवाणीको एड्रेस दिएको हो र प्रकाश हिन्दुस्तानीको अन्तिम प्रकरण है। र अब शब्द पनि हामीले निकै चिन्तन गऱ्यौँ र यहाँ अब विशेष अबलीला हम जाहेर करे भनेपछि प्राणजी वाणीमा अन्यत्र भन्नुहुन्छ कि कलाम अल्लाह या हदिस, शास्त्र पुराण या वेद, ए सुख मोमिनले वही हक रसना का भेद। उहाँले के भन्नुभयो भन्दाखेरि कलाम अल्लाह भनेको कुरान, हदिसा चाहे शास्त्र पुराण या वेद, धरतीको यहाँ जबदेखि दिन सुरु भयो सृष्टिमा तबदेखि रात पनि सुरु भएको छ। यो पेयर अफ अपोजिट सृष्टिमा हुन्छै हुन्छ। जहाँ दिन छ त्यहाँ रात छ, जहाँ देवता छ त्यहाँ राक्षस छ, र यो सृष्टि हो, यो खेल हो, हुन्छै हुन्छ यो। त यहाँनिर सबै प्रकारका ग्रन्थहरू छन्, सबैले त्यो आफ्नो ग्रन्थकै रिपोर्ट गर्छन्। तर उहाँले के भन्नुभयो भन्दाखेरि हक र सनाका भेद भनेको चाहिँ सबै परमात्माको आदेशले नै भएको हो। र त्यसले गर्दा सम्पूर्ण धरतीमा मैले यो धरतीको विषयमा हक र सनाका भेद परमात्माको हुकुमले त्यो सबै कुरो आएको छ। अब के बाँकी रह्यो भन्दा त्यो सृष्टिको विषयमा चर्चा भयो। अब म परब्रह्म परमात्माको लीलाको विषयमा जाहेर गर्छु भनेर चाहिँ कुरो सुरु गर्नुभयो। एउटा कुरो चाहिँ अब अलिकति याद राखौँ। यहाँ एउटा शब्द आएको छ, लीला शब्द छ, हेर्नुहोस् त्यहाँ, अब लीला हम जाहेर करे भनेछ है। लीलाको उल्टा चाहिँ व्यवहार हो भनेको एउटा काम गर्नुहोस्, रामलीला, कृष्ण लीला, यस्तो लीला शब्द छ कि छैन? छ नि, हो। त व्यवहार चाहिँ हामीहरूलाई अर्को भाषामा व्यवहार राम्रो चाहिन्छ, व्यवहार शुद्ध हुनुपर्छ, उसको त व्यवहार ठिक छैन, यस्तो शब्द पनि छ। तर त्यसमा हामी उसको लीला ठिक छैन, लीला ठिक हुनुपर्छ त यस्तो भाषा बोल्दैनौँ नि। र परमात्माको श्रीकृष्णको व्यवहार चाहिँ साह्रै राम्रो भन्दैन फेरि, रामको व्यवहार शब्दको लोकेसन हेर्नुहोस् होइन। बिहानै उठेर जो हो त्यहाँ मुनतिर बिजुलीको खम्बामा एउटा चोरलाई बाँधेको छ अरे, दर्शन गर्नु जाउँ भन्छ। चोरलाई बाँधेको छ अरे दर्शन गर्नु जाउँ। त्यसो भएदेखि एकदम श्री श्री आचार्य श्री आउँदै हुन्छ, हेर्नु जाउँ भन्छ होला। आचार्यजी आउनुहुन्छ अरे त्यहाँ जाउँ हेर्नु जाउँ, साई बाबा हेर्न जाउँ, दलाई लामा आउँदैछ र हेर्नु जाउँ भन्दैन नि मान्छेले होइन। भन्नुको मतलब आँखा त त्यही हो फेरि होइन, आँखालाई त यही काम गर्ने त आँखाकै काम हो। चोरलाई हेर्नु जाने पनि यही आँखा हो, महापुरुष जाने यही आँखा हो, आँखा त त्यही हो, तरिका पनि त्यही छ। कि महापुरुषलाई हेर्नु जाँदाखेरि चाहिँ यस्तो गरेर जान्छ पछाडि, अगाडि नै बडी मुभमेन्ट त त्यही हो। त फेरि चोरलाई चाहिँ हेर्नु जाउँ भनेर संसारको नाटकहरू हेर्नु जाने होइन, परमात्माको लीला चाहिँ दर्शन गर्नु जाने। त्यहाँ रामलीला छ हेर्नु जाउँ, रामलीला दर्शन गर्नु जाउँ। त्यसले शब्द तिनै छ। त ती महापुरुषहरूलाई चाहिँ किन दर्शन शब्द प्रयोग हुँदैछ अनि साधारण उसमा चाहिँ किन हेर्नु शब्द किन प्रयोग हुँदैछ होइन? I like flower, I love flower, दुईटा। I like flower, that means I pluck the flower. म फुल टिप्छु किनभने I like flower. तर I love flower जसले भन्छ उसले त्यसलाई रक्षा गर्छ क्या। शब्द ती नै प्ले भइरहेको छ। त्यसै गरिकन महापुरुषहरूलाई दर्शन शब्द किन भन्दा ती महापुरुषहरूले आफ्नो आत्माको दर्शन गरेका छन्, आफ्नो परमात्माको दर्शन गरेका छन्। त्यो अर्थमा उहाँहरूमा दर्शन शब्द युज हुँदैछ। महामती प्रन्नाजीले भन्नुभयो, आकार तो भले पशो था पन पशो मन्जियो तेज। आकार तो भले पशो था, बाहिरको शरीर त देखिरहेको छौ तिमीले, आकार त भले पशो था, बाहिरको शरीर त देख्दैछौ कि, तर पशो मन्जियो तेज, भित्रको तेजको दर्शन गर भने। त्यसै कारण आत्म सहुनी एक जदिसे जुजबिजु दिसे देह। आकार शरीरको भाषाले त अलग अलग छ, तर आत्म सहुनी एक जदिसे, तर आत्मा दृष्टिले हेर्ने हो भने सबै एउटै छ है। त्यो आत्मा दृष्टि जसले जगाएको छ त्यस्ता महापुरुषहरूमा शब्द के लाग्दैछ? दर्शन शब्द लाग्दैछ क्या। हामी जानेरै पनि त्यसै व्यवहारमा त खेल खेलमा पनि त्यहाँ चोर बाँधेको छ अरे दर्शन गर्नु जाउँ त हाम्रो मुखबाट निक्लिँदैन, कुनै हजुरबाले प्रयोग नगरेर हो कि? हामीले त्यो सिक्नु त हामी दुइटै शब्द सिकेको छौँ, दर्शन शब्द पनि जान्दछौँ हामी, हेर्नु शब्द पनि छ, तर युज गर्दाखेरि हामीलाई अटोमेटिक त्यस्तो खालको भान भइरहेको छ। यिनै चिजहरूबाट आफ्नो चेतनालाई विकास गर्न सकिन्छ। शब्दहरू यिनै हुन्। त्यसै गरी लीला र व्यवहारको पनि म त्यही फरक बताउन गइरहेको कारण थियो। त लीला शब्दमा जस्तो गुरुजी मङ्गलदासजी महाराजको के, जुगलदास महाराजको आगे के, गुरुजीको लीला चाहिँ मान्नुपर्ने कि गुरुजीको व्यवहार चाहिँ मान्नुपर्ने, यी शब्दहरू कहाँ युज हुँदैछ? गुरुजी मङ्गलदासजी कालिम्पोङबाट सिलगढी जाँदै हुनुहुन्थ्यो अरे, बहुत पुरानो कुरा। अनि त्यो जो जो कालिम्पोङ जानुभएको छ थाहा छ, लोकेसन बताइदिन्छु। टिस्टाबाट उकालो लागेपछि या कालिम्पोङबाट टिस्टापट्टि आउँदाखेरि बिचमा एउटा बाटो छ नि, यस्तो घुमेको क्या हो, त्यही त्यो घुमेको जस्ट मुनतिर पहाडको त्यो चट्टानको बिचमा चाहिँ राति ठुलो रुख लडेर चाहिँ बाटो रोकिएको रहेछ। उँधोबाट गाडी 15-20वटा गाडी त्यो सिलगढीबाट आउने लाइनमा छ, उँभोबाट जाने 12-15वटा लाइनमा छ। ठक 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 लाइन बस्यो गाडी। अब कहिले कहिले हुन्छ नि अगाडि के भएको छ थाहा छैन, के भयो खै, अरे के हो गाडी रोकेको खै, होइन त्यस्तो हुन्छ नि, थाहै हुँदैन, बसेको जस्तो भयो। मेरो एउटा साथीले म मान्छेलाई पागल बनाऊ भन्यो, अन्त लु बना त भनेको। कालिम्पोङ मेन रोडमा कलेजबाट आउँदै थियो, म मान्छेलाई पागल बनाऊ लु बना त, थचक्क बस्यो अनि थुक्यो, थुकेर मचिको सिङ्काले यसो कोट्याउन थाल्यो। अब हामीले अब के पागल बनाउँछ भनेपछि अन्त हामी नै थियौँ 8-7-8 जना त अब साथीहरू। अनि हेऱ्यौँ, अनि हामी त्यहाँ उभिएर हेरेर अरूको पछि हेर्न थाल्यौँ, अनि अर्कोले हेर्न थाल्यो, अर्कोले हेर्न थाल्यो। गर्दा गाडी बन्द भयो, अनि पुलिसहरू आयो, अनि जुरुकोटेर हिँड्यो, ऊ त हिँडेर ऊ हिँडेछ, हामी पछि पछि हिँड्यौँ। अब अनि भएको चाहिँ के भन्छ, अब के भएको थियो, के भएको थियो, खोइ के भएको थियो, भएको थियो, गयो। अनि पर गएर देखेँ मैले मान्छेलाई पागल बनाएको बनाएँ भन्छ क्या, भएको केही पनि छैन। त्यस्तै गाडी पनि अगाडि के भएको छ, खोइ के भएको छ, खोइ के हो, होइन, कोही बेला त्यस्तो पनि हुन्छ। गुरुजी त्यही भन्नु के भएको अगाडि, हेमकर्ण पण्डितजी अलिक परसमा जानु पऱ्यो, खोइ थुप्रै लाइनमा छ भन्नु। फेरि मोहन गुरुजी अलिक परसमा थुप्रै लाइनमा छ अनि गुरुजी पनि अब हिँड्नुभयो, के हो कारण चाहिँ बुझ्नु त। कतिजना त अनि त्यहाँ हेमकर्ण पण्डितजी चाहिँ अब अलिक छिटो, गुरुजी ठुलो रुख लडेको रहेछ, उपाय छैन अब कहिले यो हटाउने, अब सरकारको कहिले आउँछ, क्रेन चाहिँ अब के के आउँछ अब भन्दै अब गुरुजीलाई कति जरुरी छ अब कहाँ हिँडेको होइन। अनि यसो हेर्न तलदेखि माथि अब के गर्ने त यो, करह बाँध कमर कर हिम्मत, त्यो चौपाई आउँछ क्या, भनेको लगाऊ हात सार्नुपर्छ। तलको उँधोको गाडीको ड्राइभरको मान्छेहरू पनि अब वरिपरि बसेछ नि त, यता आफ्नो यता नै गएको छ, लगाऊ हात साधु बाउलाई यत्रो रुख हल्लाउँछ क्या, अब त्यो हल्लाइ नसक्नुको रुख यहाँनिर लगावात भन्छ। अब जो गुरुजीको साथमा छन् उनीहरूलाई त अलिअलि गुरुजीको शब्दमा शक्तिमा विश्वास, गुरुजीले यसो त भन्नु भएन, केही न केही हुन्छ कि भए भनेर यसो हात त लगाए, अरू पनि लगाए, लगा ल हात लगा लगा जोड भनेर रुख त सरक्क उतापट्टि सारेर लु अब बाटो छक्कै तलको मान्छे ये त बहुत बडा महापुरुष है जैसा लगता है, इनकी लीला त अपरमापार, उनीहरूकै शब्दबाट निक्लेको थियो। यति बेला महाराजको व्यवहार त मान्नुपर्ने त भनेन नि त उनीहरूले त। जब हाम्रो मेन्टल क्यालिबरबाट साधारण मान्छेको मेन्टल क्यालिबर जुन छ त्यसको शक्ति जब त्यो एउटा बियोन्ड हुन्छ नि, अनि मान्छेले लीला शब्द प्रयोग गर्छ क्या, जहाँसम्म चाहिँ व्यवहारकै कुराहरू रहिरहेको हुन्छ। त्यो गुरुजी एउटा घटना छ त्यो। र त्यति बेला मान्छेले भने ओहो, जब गुरुजी धाम जानुभयो त्यति बेला सारा बजार बन्द भयो, पुरै सब एउटा हस्पिटल खुल्ला, बाँकी सब बन्द। त्यत्रो कफेरबाट कता कताबाट 3-4 घन्टाको बाटो मान्छे मार्केटिङमा आएको बजार सजा सब बजार आज सबै बन्द छ। स्ट्राइकको त कुरा थिएन, के भयो आज, के भयो बन्द? आज प्रणामी तल आश्रम गुरुको आज धाम गमन भएको छ। आफ्नो भाषामा कोही मरे भने कोही के भने को हो त्यत्रो बजारै बन्द हुने गरी? प्रणामी गुरु ठुलो थियो क्या हो? ट्राइबल भाषा त त्यही हो नि, अब त्यो त त्यो जोनको भाषै त्यही हो नि त होइन। ठुलो थियो क्या हो? दिनभरि बन्द। त्यति बेला मान्छेले त्यो एकदम साइलेन्स पिरियड थियो क्या त्यो समयमा। त्यति बेला भन्छ त्यो डाक्टर पारसमणि प्रधानहरू, यिनीहरू बडे बडेहरू महापुरुष थियो, उनके लीला ही अपरमापार, त्यस्ता शब्दहरू प्रयोग गरे। भनेपछि एउटा साधारण जुन हाम्रो समाजको दर्जा छ त्योदेखि बाहिर लीलाको प्रयोगहरू हुन्छ प्यारे सुन। त्यसै कारण रामलीला, कृष्ण लीला यस्ता कुराहरू आए। अब एउटै डेफिनेसनमा म भन्छु हजुरहरूलाई कि अब लीलामा जाएर करे भनेर प्राणनाथजीले यहाँ भनेपछि चाहिँ छुट्याउनु होला कि जहाँनिर जुन ठाउँमा या जुन स्वरूपमा समयले प्रभाव पार्दैन, समयले प्रभाव पार्दैन, जो चाहिँ बियोन्ड टाइम एन्ड स्पेस भन्छ, जो चाहिँ समयदेखि बाहिर छ, अर्थात् जसमा चाहिँ समयको प्रभाव पर्दैन तर उसले चाहिँ समयलाई बसमा राखेको हुन्छ, त्यो जसले समयलाई बसमा राख्न सक्छ उसको चाहिँ लीला हुन्छ। जो चाहिँ समयको बसमा हुन्छ उसले चाहिँ व्यवहार मात्रै हुन्छ। दुईटा छ, जो समयको बसमा हुन्छ उसको चाहिँ व्यवहार हो, जसले समयलाई बसमा राख्छ उसको चाहिँ लीला हुन्छ। यो टाइम फ्याक्टरबाट लीला र व्यवहार पक्रिने कुरा। र यहाँ प्राणनाथजीले अब लीला हम जाएर करे भनेपछि समयलाई या मायालाई बसमा राख्ने एउटै मात्र पुरुष हो, पुरुषोत्तम अक्षरातीत श्री राजी महाराज परब्रह्म परमात्मा, प्राणनाथजीको परिभाषामा। र यो चाहिँ विशाल शब्दबाट अहिले चाहिँ त्यही त्यो परिभाषा लिइराख्नु होला कि जस्तो परमधामको लीलामा मैले हिजो भनेको थिएँ, राजी महाराज 6 बजी उठ्नुहुन्छ भन्दाखेरि हामी पनि 6 बजी उठ्छौँ। ए 6 बजी सक्यो उठ भन्छ होइन, 6 बजी सक्यो उठ। परमधाममा राजी 6 बजी उठ्नु भन्छ। राजी महाराज 6 बज्यो उठ्नुहोस् भनेर त्यो भाषा होइन। 6 बजी जुन समय छ चैतन्य समय, 6 बजी समय चाहिँ आएर राज्यलाई भन्छ कि राज्य अब मेरो सेवा स्वीकार गरिदिनुहोस् न भन्छ क्या, मेरो सेवा स्वीकार गरिदिनुहोस्, म दिन चैतन्य दिन लाइट प्रकाश जुन म चैतन्य जुन प्रकाश छु म आइपुगेँ, मेरो सेवा स्वीकार गरिदिनुहोस्। त्यो यहाँ चैतन्य रात्रि छ, चैतन्य रात्रिले भन्छ प्रभु हे धनी मलाई पनि सेवा गर्ने मौका दिनुहोस् न भन्छ र ए तिमी आयो ल। हामीले त्यसो भन्छ निन्द्राले, दिउँसो 12 बजी अफिसमा झ्याम झ्याम म आएँ त सुत्दैनस् भन। यति सानो एउटा पोइन्टबाट तपाईँले छुट्याइराख्नुहोस् अहिलेलाई। यसैको ट्र्याकबाट चाहिँ तपाईँ त्यो बेहद भूमिमा त्यो दिव्यानन्द परमानन्दको यस्ता धेरै कन्सेप्टहरू छन्, भविष्यमा भन्दै जाउँला। र अब लीला हम जार करे भनेपछि त्यो ब्रह्मको लीला जुन लीलामा चाहिँ समय प्रभाव छैन, तर समय आफै प्रभावित छ। त्यसले गर्दाखेरि प्राणनाथजीले वाणीमा भन्नुभयो कि त्यो परमधाममा ऋतु से लीला नलगी, ऋतुले लीला लाग्दैन। जस्तो यहाँ अब बसन्त ऋतु आयो है, बसन्त ऋतु आयो है भनेपछि अब आरुहरू फुल्यो है, फल्लो लाग्ने बेला आयो क्या न, अब बसन्त ऋतु काँस फुल्यो है, काँस फुलेपछि भैँसी रुन्छ अरे नि, सुनेछ? काँस फुल्यो भने भैँसी रुन्छ अरे। पुरानो पुरानो कुराहरू अब सहरतिर न काँसै देखेको थिएन होला के हो। काँस फुल्यो भने भैँसी रुन्छ भनेको दसैँ आउने बेलामा फुल्छ क्या काँस। अनि प्राणीले थाहा पायो अब हामीलाई कुन कुनले ठटाउँछ भनेर चाहिँ। यहाँ संसारमा यसो मौसमहरू हेरेर कालो कालो आधा बादल देखेर पानी पर्छ जस्तो छ है, अब वर्षा लाग्यो है, अब धान रोप्नु पर्छ है, हो यो सबै हामीले समयले हामीलाई खेलाइराखेको छ। त्यसले गर्दाखेरि यो चाहिँ संसार सारा यो जुन ग्यालेक्सी छ यो व्यवहारमा अड्केको छ। परब्रह्म परमात्माको लीलामा चाहिँ ऋतु से लीला नलगी, लीला से ऋतु जान। राज्य महाराज सोच्नुभयो कि अब आज के वर्षातको आनन्द लिने हो भनेर लु छैन, त्यसो भएदेखि आज वर्षातको आनन्द लिने हो। चाहिँ वर्षात चाहिँ अब सरर शीतल हावा लिएर अब त्यो ब्रह्मलीला सुरु हुन्छ। यसरी ठिक अपोजिट संसारको भागदेखि उल्टा भाग सम्झिनुहोस्। ए त्यसै फर्मुलाबाट अब यो संसार असहज दुःखको संसार हो भने ब्रह्मानन्द सच्चिदानन्दको लीला हुन्छ है, त्यो अखण्ड अविनाशी त्यो अर्थमा। र प्राणनाथजीले भन्नुभयो अब लीला हम जार करे। चलो यतिमा हामी अगाडि बढ्छौँ। अब तर म वर्णन चाहिँ गर्छु, अब लीला हम जार करे, म लीला चाहिँ वर्णन गर्छु, तर लिन्छ चाहिँ कसले? मैले त्यो लीला वर्णन गर्नको लागि त सुन्नेवाले र पक्रिनेलाई पनि त त्यस्तै चाहियो नि त, हैन? त त्यो चाहिँ त्यो ग्रहण गर्छ कसले भन्दा जिउ सुख संज्ञा हृदय धरे। यो लीलाको सुख जुन आनन्द छ त्यो चाहिँ कसले ग्रहण गर्छ अरे? संज्ञाले गर्छ अरे। संज्ञा त्यो यो चाहिँ अब तारतम्य टर्मिनोलोजीहरू है, यो टेक्निकल वर्डहरू हो। हाम्रो एकाडेमिक एजुकेसनहरूमा पनि त डेबिट क्रेडिट भन्ने आयो भने यो चाहिँ के को टेक्निकल वर्ड हो? कमर्सको होइन त। साइन्सतिर अब डेबिट क्रेडिट, उतातिर जोग्राफीतिर कहाँ डेबिट क्रेडिटहरू आउँछ? डेबिट क्रेडिटको हिसाबले चाहिँ कमर्सको टेक्निकल वर्डहरू भयो। यस्तो सबैको आफ्नो आफ्नो टेक्निकल कुराहरू हुन्छन्। त्यस्तै तारतमको पनि टेक्निकल वर्डहरू छ, अनि त्यही शब्दलाई चाहिँ फोकस गरेको हुन्छ। यस्ता धेरै शब्दहरू आउँछ, एउटा संज्ञा शब्द हेरिराख्नु होला। अब जिउ सुख संज्ञा हेर्दै धरे भने अब तपाईँ याद गर्नुहोस् है, म अब त्यहीँबाट यो परमधामको तपाईँ यहाँ देख्दै हुनुहुन्छ, यहाँ रेडिमेडै छ। अब यो परमधामको वर्णनमा यो सबै जति पनि परमधामको चर्चा छ यो सबै यसरी नै यहाँ छ। अब डिटेलमा यहाँ जाँदाखेरि यहाँ अब परमधामको यो लीला त म वर्णन गर्छु भन्नुभयो, म बेसी यहाँनिर व्याख्या गर्दिनँ, अगाडि जहाँ जहाँ आउँछ त्यहाँ व्याख्या हुन्छ। यति चाहिँ तपाईँ लाइन पक्रिरहनुहोस् कि अब लीला हम जार करे जिउ सुख संज्ञा हिर धरे भन्दै हुन्छ। यो वर्णन कहाँ हुँदैछ, यो व्याख्या कहाँ हुँदैछ? मर्त्यलोकमा हुँदैछ कि स्वर्गलोकमा हुँदैछ कि वैकुण्ठमा हुँदैछ कि गौलोक धाममा हुँदैछ कि अक्षरधाममा हुँदैछ, परमधाममा हुँदैछ? यो अब लीला हम जार करे क्या यहाँ मर्त्यलोकमा यहाँ हुँदैछ क्या यो। यहाँ चाहिँ म त्यहाँको कुरा गर्छु भन्दैछु नि त, हो। त्यसले गर्दा यो यहाँको कुरा हुँदैछ क्या, यहाँदेखि चाहिँ यो कुरा उठिरहेछ। त्यसले गर्दाखेरि अब यो त परमधाम भयो। त्यसो भएदेखि अब लीलामा जार गरे जिउसँग सैया हेर्दै धरे भनेर म लीलाको कुरा गर्छु त ठिकै भन्नुभयो, परमधामकै कुरा हो, तर गर्छु चाहिँ कहाँ भन्दाखेरि संसारमा। अब यो संसारको विषयमा चाहिँ अब यो संसार बनाउनु पर्यो हो। अब यो बनाउने क्रमहरू चाहिँ यहाँनिर अब लीला भन्दाखेरि अब भनेको कति बेला युज गर्नु अरे, कति बेला हुन्छ अरे, योभन्दा पहिला धेरै भएको छ नि त होइन। हो, यो धेरै भइसकेको उताको प्रसङ्गमा यो रास किताब छ योभन्दा पहिला, अनि यो प्रकाशकै पनि अन्तिम प्रकरण हो, त्यसलाई योभन्दा अगाडिको प्रकरणहरूमा यो सृष्टि creation, the science of creation भन्छ, त्यो चाहिँ व्याख्या भइसकेको छ क्या। भन्नुको मतलब यो संसार बन्ने प्रसङ्ग भइसकेको छ, कुरो बुझ्नुभयो हो। अब यो संसार भइसकेको प्रसङ्ग भएकोले अब अलिकति भन्दै मैले त यो दिव्य परमधाममा तपाईँ दुईटा आइडेन्टिफिकेसन यहाँनिर सम्झिराख्नु होला। या अक्षर ब्रह्मको लोकेसन बताइदिन्छु, अर्को अक्षरातीतको जुन चाहिँ परमधाम शब्द पनि छ, यो चाहिँ अक्षरधाम शब्द छ है। अलिकति यसको तपाईँ हेरिराख्नुहोस्, एउटै प्लेटफर्ममा छ भने चाहिँ एउटै प्लेटफर्ममा भए पनि अक्षरधाम र परमधामलाई कसरी चिन्नुपर्छ भन्दा अक्षरातीत परमधाम चाहिँ यदि सागर हो भने अक्षर ब्रह्म चाहिँ थोपा जस्तो हो। सागर र थोपामा के फरक छ भन्दा क्वान्टिटीको फरक छ, क्वालिटीको फरक होइन। क्वालिटी र H2 फर्मुलै हो, थोपाको पनि त्यही हो, सागरको पनि त्यही हो। तर नाउ चलाउँछु भन्दाखेरि, जहाज चलाउँछु भन्दा थोपामा त चल्दैन नि त, त्यसलाई त सागरै चाहियो होइन हो। त्यसै गरिकन एउटै प्लेटफर्ममा तपाईँले यो गुणले भर्नुहुन्छ। मैले हर जग्गा यो भनिराखेको छु, हजुरलाई पनि कति सुन्नु भएको होला। यसलाई चाहिँ तपाईँले एकपल्ट के गर्नुपर्छ भन्दा यो परमधाम शब्द आउने बित्तिकै तपाईँले यसलाई 9 गुणले चाहिँ ओतप्रोत गर्नुपर्छ। ती गुणहरू हुन् सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। यी गुणहरू चाहिँ तपाईँले यसलाई पुरा दिव्य परमधाम भन्ने बित्तिकै सच्चिदानन्दले ओतप्रोत गर्नुपर्छ। यो चाहिँ अभ्यासै सुन्दर साथी, साधना चाहिँ यही हो। फेरि यी गुणहरू, यी शब्द र गुणहरूले यसलाई भन्दा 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 हृदयमा प्रभाव पार्ने हो। कहिले कहिले भन्छ श्रीकृष्ण प्रणामी धर्म हाम्रो ठिकै त प्र्याक्टिकल छैन हौ भन्छ, गरे पो हुन्छ त अन्त, प्र्याक्टिकल छैन भन्छ नि, गर्नु पऱ्यो नि त, त्यसै प्र्याक्टिकल हुन्छ। स्कुलमा आज ल्याबोरेटरीमा जाने भनेर उहाँ गएर एक दुईवटा बोतल फुटाएपछि अलिकति एसिडले हात जलाएपछि ओहो भन्ने हुन्छ हो। त्यसै गर्नु पऱ्यो नि त, परेसानी आउँछ, सबै पार गर्नु पऱ्यो, सबै कुरो साधना हुनु पऱ्यो हो। त्यसै लैबरी लै लैबरी लै भनेर त कहाँ हुन्छ, साधना चाहिँ गर्नु पऱ्यो। एनिवे, मैले सुरुवात गरिदिएको कि यो 9 गुणहरू पहिला याद हुनु पऱ्यो, प्रायः सबैलाई होला, छैन भने पनि अगाडि खोजी गर्नु भेटिहाल्नुहुन्छ। त सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर, यो 9 गुण चाहिँ कण्ठस्थै हुनु पर्यो एटलिस्ट। एकपल्ट भनौँ, दोहोऱ्याउँ है ल। सत, अलिक जोडले हो, कमसेकम यहाँनिर यो सुन्नेहरूले पनि अलिकति त केही त केही हुँदै रहेछ है भन्नु पर्यो। यसो बेला बेला घुमाइ कान्छ उता पब्लिकलाई देखाइदिए है, नभएदेखि यो त खालि त्यति मात्रै भन्छ भनेर बसिरहेको। करार भन्नुहोस् है, सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। यो गुणहरूलाई चाहिँ हजुरले पहिला कण्ठस्थ गर्नु पर्यो, पहिला नम्बर। त्यहाँदेखि अब अर्को स्टेप भन्नु है, सत पूर्ण है चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर से। खोइ भन्या सत पूर्ण है भन्नु, चित, आनन्द, अनन्त, अद्वैत, साक, प्रेम, सुन्दर से हो। त्यसै गरिकन अब चित, चित पूर्ण है सत, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, सुन्दर से। अब आनन्द, आनन्द पूर्ण है सत, चित, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर से। हो, यसरी यसलाई खेलाइरहनुपर्छ। भनेपछि सतमा सबै गुण देख्नुभयो, चितमा सबै गुण देख्नुभयो, हो त्यसलाई भन्छ शुद्ध नेपालीमा ओतप्रोत भन्ने सुनेको छ नि। नेपालीमा ओतप्रोत हुन्छ हुँदैन? कति बेला युज गर्नु तपाईँ ओतप्रोत? दिमागमा कस्तो लोकेसन ओतप्रोत शब्दले केही देखाउँदैछ? ओतप्रोत, ओतप्रोत हजुर अलिक भएन होला ओतप्रोत। अब यहाँ त यस्तो भयो त के अरे ओतप्रोत मेक सेन्टेन्स भनेर क्या वाक्य बनाऊ भनेर ओतप्रोत दिनु पर्ला जस्तो होइन। ओतप्रोत भनेको हजुरलाई भन्छु, तपाईँ मिश्री लिनु या चिनी लिनुहोस्, मिश्री लिनुहोस् हो, दुधमा घोल्नुहोस्, दुधमा घोल्नुहोस्, घोल्नुभयो? मिश्री के भयो दुधमा? ओतप्रोत भयो। मिश्री दुधमा ओतप्रोत भयो। कुरो बुझ्नुभयो? आएन दिमागमा? घोल्नु चाहिँ बुझ्नुभयो? त्यसो घोल्नु, मिश्री दुधमा घोल्नुहोस्। घोल्नुभयो? खै टाउको हल्लिँदैन, अनि खर्च छ नि त त्यसमा, के अरे मेन्टली घोल्नु त भनेछ, त्यही पनि कन्जुस गरेर। एउटालाई मानसिक पूजा सिकाउनु गुरुजी, बिहान आउनु नुहाउनु साह्रो पर्छ भन्थ्यो अरे। ल अन्त मानसिक पूजा गर। त्यसो भए के गर्नुपर्छ गुरुजी? म उठेँ सम्झिनु, म नुहाएँ सम्झिनु, पूजा गर्दैछु सम्झिनु, भगवान्लाई भोग बनाउँदैछु सम्झिनु, भोग लगाएँ सम्झिनु। ए हुन्छ गुरुजी त्यसो गर्दा? अँ भोलिपल्ट म उठेँ, अझ मजा सिरक तानेर नि त, म उठेँ, म नुहाएँ, मैले राज भगवान्लाई भोग लगाएँ, अन्त भोग आज खिर लगाउँछु, अनि खिर लगाएछ भोग, खिर बनाउन थालेछ, अनि अब त्यो चिनी हाल्छु भन्दाखेरि त्यो चिनीको धोक्रै उठाएर यसो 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 गरेछ, चिनी जम्मै गएछ, ए बेसी गयो भनेर चिनी निकाल्न थालेछ। भगवान्ले च्याप्पै हात पक्रेर, तँलाई मानसिक पूजा पनि यत्रो लोभ लाग्ने हो भने अब तेरो उपाय छैन। मानसिक पूजामा पनि चिनी बेसी गयो भनेर सिरोबाट हात निकालेर डुबाइहालेछ क्या। अब हेर्दा त भेटेन केही पनि छ नि त होइन। भगवान्ले त्यति बेला त्यो निक्लेको हात चाहिँ त्यसलाई पक्रेर चाहिँ तेरो चाहिँ अब केही उपाय छैन। यहाँ घोलमिल गर्नु न, घोल केही कन्जुस नगरिकन है, दुधमा मिश्री घोल्नुहोस्, हो त्यसलाई भन्छ ओतप्रोत है। अब एक गिलास दुध ल्याउनुहोस्, मिश्री डल्ला हाल्नुहोस्, घोल्नुहोस्। घोलिसकेपछि एक थोपा दुध निकाल्नुहोस्, एक थोपा दुध निकाल्नुहोस्, चाख्नुहोस् त, गुलियो भयो? हो हो, हेर्नु त त्यो के भयो भन्दा होल गिलासमा एक गिलास दुधमा तपाईँले एक थोपा निकाल्नु भयो, त्यसमा पनि गुलियो त आयो नि। हो त्यस्तै प्यारे सुन्दर साथजी, यदि अक्षरातीत परब्रह्म परमात्मा 25 पक्ष परमधामको यो पुरै तपाईँ जुन नजरा आनन्द लिँदै हुन्छ, त्यहाँनिर अर्को एउटा पर्सनिफिकेसन पर्सनालिटी देख्दै हुन्छ, अक्षर ब्रह्म या अक्षरधाम। त अक्षर ब्रह्म चाहिँ यो उदाहरणको हिसाबले अक्षरातीत परब्रह्म परमात्मा यदि सागर हुनुहुन्छ भने अक्षर ब्रह्म चाहिँ थोपा। Quality wise same, quantity wise चाहिँ भयो। क्वान्टिटी भन्नाले ताकत। यदि अक्षरातीत परब्रह्म परमात्मा मिश्रीको पहाड हो भने अक्षर ब्रह्म चिनीको दाना जस्तो, क्वालिटी सेम, मिश्री पनि गुलियो चिनी पनि गुलियो, तर क्वान्टिटीमा फरक छ। छैन भने गरिहाल्नु प्र्याक्टिकल। पुजारी महाराजले मिश्रीको डल्ला ल्याउन्छ, म टाउकोमा हिर्काउँछु अनि चिनी पनि हिर्काउँछु, फरक पर्छ भने थाहा भइहाल्छ नि। मिश्रीको ढेक्ला, तर त्यसलाई टुक्रा पारेर गर्दाखेरि के भन्छ? मिश्रीको धुलो, मिश्रीको टुक्रा, होइन? त अलिकति लोकेसन दिमागमा पक्रिनु भयो होला। यदि अक्षरातीत परब्रह्म, भोलि प्रश्न सोध्छु है म फेरि, यदि अक्षरातीत परब्रह्म परमात्मा मिश्रीको पहाड हो भने अक्षर ब्रह्म चिनी जस्तो सम्झिनुहोस् है, चिनीको टुक्रा, तर गुलियो चाहिँ सेम छ। सागर, थोपा, मिश्री, चिनी। अब यो चाहिँ भयो महेन्द्र, यो चाहिँ महेन्द्र उपनिषद, यो चाहिँ यो महेन्द्र उपनिषदको कुरा हो यो चाहिँ होइन, दृष्टान्त त्यो। अब शास्त्रको प्रमाणमा चाहिँ अक्षरातीत परब्रह्म परमात्मा के सत के अनेकौं कलामा एक कला अक्षर ब्रह्म। तपाईँले अक्षरातीत परब्रह्म परमात्माको गर्दा अघि के गर्नुभएको छ? तपाईँले सतलाई केले ओतप्रोत गर्नुभएको छ? चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन सुन्दरले है। अब तपाईँ परमधामको एउटा सानो धुलो उठाउनुहोस् त, एउटा बालुवाको कण उठाउनुहोस् त परमधामको, सबै गुण आयो कि आएन? अघि एक थोपा हुँदा सबै आएको थियो कि थिएन? हो। त एउटा सानो टुक्रा उठाउँदाखेरि एउटा सानो बालुको कण पनि उठाउनु भयो भने के रह्यो त्यो? सच्चिदानन्दकै रूप छ नि त, बुझ्नुभयो है? शकुनी याद छ? महाभारतको पात्र हो शकुनी, याद गर्नुभयो? उसको मुस्कान जति नै राम्रो भए पनि हे भान्जे उसको भान्जेको मुस्कानमा तपाईँले आद्योपान्त महाभारत सम्झिनुहोस् त, उसको मुस्कानको पछाडि जाली मात्रै छ, जाल मात्रै छ त्यहाँ, एकदम कुटनीति छ त्यहाँ। उसले आफ्नो बहिनीलाई अर्कैसँग बिहा गर्नु भयो थियो, बाउले जबरजस्ती त्यो अन्धासँग बिहा गरेपछि चाहिँ यो मेरो भेनाको सन्तान चाहिँ म सखापै पारिन्छ भनेर लागेको नि त। ऊ चाहिँ लाग्नु त ऊ भान्जे भन्दै लाग्यो, तर यस्तो यस्तो नीति गरिदियो कि लास्टमा 100 भान्जे खतम पारे कि पारेन? हो, तपाईँ सकुनी भन्ने बित्तिकै म नेगेटिभ एप्रोच दिँदैछु है, अलिक छिटो बुझ्छ कि दिमागले भन्नु। सकुनी भन्ने बित्तिकै जस्तो जे एक्टिभिटी जस्तै एक्टिङ गरे पनि के हो, यसको चाहिँ के चाहिँ छ है पछाडि भन्ने पऱ्यो। दुर्योधन, दुशासन, यिनीहरू जति नै राम्रो कुरा गरे पनि यसको मुस्कानको पछाडि के चाहिँ छ है भने उसको त्यो मार्केटै त्यसको पछाडिको ब्याकग्राउन्ड। तर त्यसै जग्गामा परमात्मा श्री कृष्ण भनेपछि श्री कृष्णको त्यो कटाक्ष भन्ने बित्तिकै के निक्लिन्छ दिमागमा? यति विश्वास, यति भरोसा, यति आनन्द, यति खुसबु हो। त्यस्तै अनुसारले प्यारे सुन्दर साथजी, तपाईँको हृदयमा परमधाम शब्द युज गर्दा नि, परमधाम उच्चारण हुँदा नि, त्यसको पछाडिपट्टिको बिहाइन्ड the screen चाहिँ तपाईँले यो गुणहरूले चाहिँ मजाले ओतप्रोत गर्नु क्या। त्यहाँ कुनै यस्तो जग्गा छैन जहाँनिर असत, जड, दुःख, अन्त, द्वैत यस्ता संसारका गुणहरू केही पनि त्यहाँ छँदै छैन। त्यसरी चाहिँ तपाईँ सम्झिनु, दिमागमा खोज्नु है यो कुरा, यो सबै साधना हो। 3-3 वर्ष यो सुन्दर साथको अन्न खाएर यत्रो यत्रो यो लाठेहरू चाहिँ प्राण साधनालयमा किन बस्छौ भनेर भन्छ नि हामीहरूलाई। सुन्दर साथको अन्न खाएर मजाले 9-9 घन्टा काम गर्ने बेलामा है लिएर बसिरहेछ, खाइरहेछ, हाँसिरहेछ, अर्काको अन्न खाएर भन्छ क्या हामीहरूलाई। त्यहाँ बसेर के छ, यही चाहिँ गर्नु पर्यो नि त। त्यो साधना हो, साधनामा त्यो गर्नै पर्यो। त्यसलाई चाहिँ यस्तो इन्भाइट गर्नु पर्यो कि त्यही हो सच्चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर र त्यो दिव्य परमधामको वर्णन। अब त्यति गुणमा चाहिँ तपाईँले मजाले त्यसलाई ओतप्रोत गरेर हिजामा ठसाउनु भयो भने चाहिँ अब त्यतिबाट चाहिँ तपाईँले परमधामको कुनै पनि स्पट निकाल्नु, चाहे हौचा कोष हेर्नु, चाहे पुखराज हेर्नुहोस्, चाहे जति पनि तपाईँ विस्तार हेर्नुहुन्छ नि सुन्दर साथजी, त्यो तपाईँको अघि नै त्यो बेसमा के बसेको छ? तपाईँको बेसमा सच्चिदानन्द बसेको छ कि छैन? अब जति व्याख्या हुन्छ नि तपाईँको आनन्द त्यति नै बढेर जान्छ, त्यति नै बढेर जान्छ। संसारमा कुनै पनि चिज बढ्छ भने नि के बढ्छ? दुःख बढ्छ। एउटा घर थियो, दुईवटा घर बनाउनु त पहिला होडमा आएर बनाउनु भयो कि अलिक पछि हेर्नु, त्यति नै सम्हाल्नु त्यति नै गाह्रो। एउटा दोकान थियो, ठिकै थियो, चारजना स्टाफले काम, अलिक पैसा अर्को दोकान गरे, फेरि राख 8 स्टाफ, त्यहाँ फेरि एउटा बदमासी खिच्छ, फेरि कोही पनि इभन त बडी शरीर पनि बढ्यो भने सिँढीमा तलमाथि गर्नु के भयो? कुनै पनि चिज संसारमा बढ्दा दुःखै बढ्छ, एउटै चिज संसारमा बढ्यो भने आनन्द बढ्छ, त्यो हो परमात्माप्रति श्रद्धा, विश्वास, भक्ति, प्रेम बढ्यो भने चाहिँ संसारमा सुख बढ्छ, बाँकी कोही चिजमा शान्ति छैन है। त्यसै कारण सन्तले भन्छन् संसार चाहिँ स्यालको ढोलक अरे नि त, संसार चाहिँ स्यालको ढोलक अरे। सान्दीपनी बम्बईमा हाम्रो कोर्सको लास्टमा हामीलाई 100 जना मान्छेलाई भेटेर 100 जनालाई चाहिँ भेटेर चाहिँ इन्टरभ्यू लिनुपर्ने विषयवस्तु चाहिँ के भन्दाखेरि एक्सक्युज मी भन्नुपर्ने है, त्यहाँदेखि can you give little time भन्नु पर्यो। अब रेलवे स्टेसन हुन्छ कि बस स्टेसन हुन्छ कि अब दिनभरिमा निक्लिनु पर्यो अब नोटबुक लिएर। अनि त्यहाँबाट चाहिँ तपाईँले जीवनलाई कसरी पढ्नुभयो भनेर प्रश्न राख्नुपर्ने। What is your philosophy in your life, what you did to get in this life, how do you feel this world, how it is, यस्तो खालको प्रश्नहरू चाहिँ दार्शनिक प्रश्नहरू सोध्नुपर्ने 100 जनालाई भेटेर। एउटा ब्रुनो भन्ने फ्रान्सको थियो, त्यसले चाहिँ लगभग 80-90सम्म पुर्याएछ। म त बस स्ट्यान्डमा गएँ अनि रेलवे स्टेसनमा गएँ, एउटाले एक दुईवटाले हकार्यो, I don't have time भनेर हिँड्यो। अनि अर्कोले सरी भन्छ, केही त भन, फुर्सदै छैन बम्बईमा, कसको त्यो उफ्रेर बसेर नै काम। एउटाले हकारे, अर्कोले रिसायो, के गर्यो, 10 जना जस्तो भए त वाक्क लाग्यो, जेसुकै होस् अब भन्दिनँ खोज्दिनँ भनेर बेरबाल पनि बसेँ। अनि बस्दाखेरि एकजना चाहिँ उसमा बुढो बुढो मान्छे त्यो रेलवे ट्रेन पर्खिरहेको रहेछ। अनि उनलाई चाहिँ गएर यसो छेउमा बसेर सोधपुछ गरेँ, हिन्दीमै सोधेँ उनलाई। अनि ओ बहुत अच्छी बात, बहुत अच्छा प्रश्न पूछे, एक बात सुनो भनेर उसले कहानी सुनायो क्या मलाई। अनि कहानी सुनाउँदा चाहिँ उसले यो लोमडी जो है, फक्स, हामी स्याल भन्छौँ नि होइन, यो चाहिँ अत्यन्तै बाठो जनावर हो भनेर उसले भन्यो। एउटा सुन्तला के अरे यो उसको रुखमा, सुन्तलाको रुख या कुनै एउटा फलको रुखमा चाहिँ कसैले ढोलक झुन्ड्याइदिएछ। अनि त्यो हावाले चाहिँ त्यो ढोलकले त्यसमा डम डम फले लाग्दो रहेछ क्या। अनि स्यालले आहा यो त साह्रै मिठो पो आवाज आउँदैछ, आवाज यस्तो छ भने खाँदा कस्तो हुन्छ होला भनेर उतारेछ क्या। उतारेछ चाहिँ गलामा लगाएछ। अनि त्यहाँदेखि लिएर त्यो बाजेले कहानी सुनाएकै मलाई। अनि त्यहाँदेखि कुदेर जङ्गलमा एक्लै गएर चाहिँ यसो यताउता हेरेर अब कोही पनि छैन, अब चाहिँ म खान्छु यहाँभित्र भनेर चाहिँ यताउता पल्टाएर ल्याएर चाहिँ त्यो छाला साला उकाएर हात हालेको त लु भन्नुहोस् के भेट्यो त्यसले? ढोलकभित्र हाल्दा त के भेट्नु हौ? उसले भने ओ अंदर हात डाला और खाने के लिए खुश हुआ तो उसको क्या मिला भनेर भने मैले कुछ नहीं मिला, संसार यही है, संसार यही है। ठिकै अङ्कल thank you भाइ, म पनि गएँ। अब उहाँ गएर चाहिँ अनि बेलुका अब रिपोर्टेसन दिनुपर्छ। मैले यही कहानी सुनाएँ। मलाई त एउटा बोरीवाली रेलवे स्टेसनमा थियो, एउटा अन्धेरीमा, यसो भनौँ अनि संसार आखिरी शून्य रहेछ, म त्यहाँदेखि कतै पनि सोध्नु गइनँ भन्दै। प्राणनाथजीले पहिले शून्यको शून्यमै समायो भनेर पहिले सक्नु भएको छ, त्यहाँ त ट्रेनिङ गर्नु गएको नि त होइन, शून्यमा के खोज्नु यहाँनिर हो, सबैको उत्तर त्यही त हो। अनि यही कहानी सुनाएर यसके आगे मै नै गएका, I didn't proceed then words भनेर त सबैजना गलल्ल हाँसे, 100जना पुर्याउनै परेन मलाई, एउटैले काम भइहाल्यो। संसारको असर जड दुःख संसार जति फैलिए पनि दुःखै फैलिन्छ। अनि त्यो परमधाममा सच्चिदानन्दमा जति ध्यान गरेर गरे उति आनन्द बढ्दै जान्छ। Therefore it is called लीला। त्यसै कारण यो परमात्माको वर्णन चाहिँ के हो? लीला हो। आनन्द बढेछ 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 बढेछ, यो अर्थमा बुझ्नु पर्यो। यो कन्सेप्ट चाहिँ अब लीलामा जाएर करेँ भन्दामा मैले उठाउनै पर्यो है। अब अगाडिको व्याख्या मैले हिजो नित्यपाठ लिएर आउनु भनेर लिएर आएको, दुई चौमा मात्रै हल्लायो महाराजले भन्ला। अब 112 चौमा कमसेकम 5 चौपाई त कभर हुन्छ है भनेको, ल्याउनै मात्रै पर्छ, एक चौपाई त हो भन्दै भोलि ल्याएर खाली हात हलिँदै हलिँदै आउनु होइन नि त। हाम्रो त आदतै हो नि त त्यस्तो। प्राइमेरीसम्म जाँदाखेरि झोलाभरि किताब बोक्यो है, त्यहाँदेखि 9 10 अहिले बोक्यो, कलेज लागेपछि त एउटा खाता बाङ्गो पाऱ्यो, डट पेनमा खुइ खुइ हिँड्यो, फर्स्ट इयर पछि त्यही पनि हरायो। त्यस्तै हामी न परमधामको आत्माहरू के बोकिरहनु नि त्यो पाठ, खाली हात हल्लिँदै आउँदा भइहाल्यो नि। त्यो चाहिँ लिएरै आउनु है खजाना। एक शब्दमा म प्रयास गर्दैछु, हेर्नुहोस्। अब हाम्रो दिल दिमागमा साधना गरौँ, के गरौँ अरे? परमधाम शब्द आउने बित्तिकै के गर्नु पर्यो? 9 गुण याद राख्नु पर्यो। अनि यस्तो भर्नु पर्यो कि सत्पूर्ण है चिद और आनन्द अनन्त भनेर यो 9 गुणलाई केलाइरहनु पर्यो। यसरी दिमागमा घुमाएको घुमाएकै घुमाएकै गर्नु पर्यो। बिहान एकपल्ट गरेपछि बेलुका पनि सम्झिन्छ, बिहान त दिउँसो एकछिन खाली भएको जग्गामा पनि यो मनमा केलाइरहनु पर्यो। गर्दा गर्दा हाम्रो यो ब्रेनको जुन एक एक तन्तु छ त्यो तन्तुमा भर्नु पर्यो। कुरो बुझ्नुभयो? अनि त्यसले चाहिँ अनि हाम्रो व्यवहारमा असर गर्छ। शब्द हो नि त, एउटै शब्दले कस्तो असर गर्छ हामीलाई? यो त नौ नौवटा शब्द। अनि त्यही पनि त्यसलाई घोल गर्दाखेरि त त्यो सागरका थोपा कति हुन्छन्, त्यस्तै अनन्त वृत्ति हाम्रो केमा फैलिन्छ? सच्चिदानन्दमै त्यो वृत्ति फैलिन्छ। असर गर्छ है शब्दले। सुन्दर साथ कानबाट शब्द जाने बित्तिकै कम्ती असर गर्छ, गर्छ गर्दैन? प्रमाण गरिदिउँ। बिहानै मर्निङ वाक जाँदै गर्दाखेरि ए कुकुर बिहान बिहानै कता हो भन्यो नि छेउ पडोसीले, ए कुकुर बिहान बिहानै कता? लु त कानबाट कुकुर जाने बित्तिकै के अब के भयो? भित्र असर गरे गरेन? गर्दो रहेछ त। अन्त कुकुरले असर गर्छ, गधाले असर गर्दैछ, अनि परमधामले असर गर्दैन? हो गर्दैन। किन भन्दाखेरि कुकुर भन्दाखेरि असर गर्यो। किन हो? यसैमा चाहिँ गुरुजी मङ्गलदासजीको सुक्ति लाउनु। गुरुजीले भन्नुभएको छ, म कहिलेदेखि हो मेरी वासना तुम चलो अगम के पार भनेर वासना सखी आत्मा लाडली लाहुत कि भनेर कस्तो राम्रो राम्रो शब्दले सम्बोधन गर्छु, कसैलाई असर गर्दैन। त्यो 35 वर्ष पहिला प्राइमेरीमा गधा भनेर कम्पास हानहान गरेको चाहिँ अझै पनि थाहा छ। देख्ने बित्तिकै यसले मलाई प्राइमेरीमा पुरा चक्कु हानाहान भएको छ नि, यसले गधा भनेर 35 वर्ष पहिलाको गधा चाहिँ अहिले पनि थाहा छ, त्यो चाहिँ बिर्सेको छैन। अनि यो त्यत्रो परमधामको शब्द, त्यत्रो सम्बोधन चाहिँ छैन, यो एक भने सकिहाल्छ। किन त्यस्तो भयो भने गुरुजी ध्यानले हेरेको रहेछ अरे कि 84 लाख घुमेर आउँदा गधा कुकुर सबै भएर आएको रहेछ, अनि भित्र गधा बसेर आफ्नो नाम थाहा पायो किन बिर्सिन्थ्यो अरे क्या? आफ्नो नाम थाहा पाएछ अनि बिर्सिँदैन हो। त्यसले गर्दा यो शब्दले यदि असर गरेन दिमागमा भने पक्कै डाउट छ है, यो उँभोबाट होइन उँधोबाट कहाँबाट मर्त्यलोक हो नि त यो त, मर्त्यलोकमा त सबैतिरको स्टेसन हो यो त, यहाँ त सबै कुरा भेटघाट हुन्छ। त्यसै कारण त कहिले कहिले आमा बाउले के भन्छन्, छोराले भात खाने बेला रुन्छ नि, यो त नर्कैबाट आएको छ क्या भन्छ नि। नानी हुन्छ नि कोही त्यस्तो, सबै हाँसी खेल्छ कि भात पस्केपछि रुन थाल्छ, भात पस्केपछि यसो सब्जी हेर्छ ए गर्छ, के भयो भन्दा अब मन परेको सब्जी छैन, मोही सारेर त ए गनाउँछ उसलाई, के न के बना पारेर रुन्छै रुन्छ हो। अनि आमाले भन्छ यो त नर्कैबाट आएको रहेछ क्या हो भन्नु त ठिकै भनेको आमाले, त्यो वेदकै भाषा निक्लेको निक्ल्यो नि त कि, तर अटोमेटिक निक्ल्यो क्या। यो संसारमा फल्ना त भूत चढेको छ अरे नि भन्छ है, भूत चढ्यो भन्छ है, चढ्यो भन्छ होइन। माता चाहिँ फल्नाको माता उत्रियो अरे भन्छ नि होइन, माता उत्रियो अरे भन्छ, ठिकै हो। यो मर्त्यलोकबाट जो कर्म बिगारेर पातालतिर गएको छ त्यो भूत उँभोबाट आएर यो चाहिँ चढ्छ। राम्रो कर्म गर्नेहरू उपर स्वर्ग भूलोक भुवर्लोक स्वर्गलोकमा जान्छ र उँभो गएर तल उत्रिन्छ क्या, बुझ्नु भने त्यसले उँभो गएको देवताहरू चाहिँ देवता उत्रिन्छ, भूत चाहिँ चढ्छ। देवता पनि मनुष्यमै उत्रिन्छ, भूत पनि मनुष्यमै चढ्छ क्या। हो, भाषा ठिकै भन्दैछ यहाँनिर हो। त्यसर्थ गुरुजीले भन्नुभयो ए 84 लाख मनुष्य शरीर चाहिँ के अरे भन्दाखेरि चाहिँ 84 लाख एक्जिबिसन अरे नि त, यो चाहिँ प्रदर्शनी क्या राखेको छ नि, प्रदर्शन कम राख्दैन त्यसमा हो। मनुष्य शरीर चाहिँ त्यो प्रदर्शनी हो, सबै खालको यहाँनिर छ। देख्नमा चाहिँ मान्छे छ हो, भित्र दुईजना बुढाबुढी सधैँ बाज्ने अरे क्या, सधैँ बाज्ने, कहिले कहिले मिल्ने, कहिले कहिले साह्रै मिल्ने फेरि हो। त्यति नै मिलेको बेला चाहिँ होसमा हामी चाहिँ किन साह्रै यस्तो झगडा, गुरुजीलाई गएर सोधौँ सोधौँ भनेर अनि लु लु छिटो जाउँ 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 भनेर फेरि कहाँनिर बाटैमा फेरि ग्रह नक्षत्र बिग्रिन्छ र फेरि झगडा हुन्छ बाटैमा। त्यसले गर्दा अता अता गएर गुरुजी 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 पहिला हाम्रो समस्या समाधान गरेर हाम्रो अहिले मिलेर आएको कि साह्रै नै हामी झगडा गर्छौँ, किन यस्तो भएको, लु लु गुरुजी दबाई कसो गर्दैन, ए बस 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 बस, गुरुजीले बसाएर बुढालाई यसो हेरेर बुढीलाई भित्र ल्याएर तिम्रो बुढालाई मैले राम्रो हेरेँ कि पूर्वजनीको कुकुर छ नि त, तिम्रो बुढा पूर्वजनीको कुकुर छ, त्यसलाई अब त्यो झगडा त्यो करायो भने पूर्वजनीको कुकुर भुक्दैछ भन्नु हाँसिरहनु बुढालाई बोलाएर तेरो बुढीलाई मैले राम्रो हेरेँ कि पूर्वजनीको बिरालो रहेछ क्या, पूर्वजनीको बिरालो रहेछ अहिले मान्छे त्यसले अब करायो भने वार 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 गरे त्यो गऱ्यो भने पूर्वजनीको बिरालो वार वार गरेर उता फर्केर हाँस्नु बस भइहाल्छ। ए पूर्वजनीको बिरालो पो रहेछ हो, ठिक्कै भयो भनेर दुईजना अझ त्यो पूर्वजनीको कुकुर रहेछ, अँ कुकुर रहेछ अब भुक्दो रहेछ भनेर चाहिँ दुईजना कुरा ठ्याएर र पनि म बुटी चाहिँ बाँधिदिन्छु, त्यसले धेरै काम चाहिँ गर्छ, तर समाधान चाहिँ यही हो, जब गनगनाउनु थाल्छ कराउनु थाल्छ कुकुर भुक्दैछ भन्नु उतापट्टि फर्किनु काम गरिरहनु हाँसेर एकछिन भुक्छ सकिन्छ भनेर त कस्तो आनन्दको जिन्दगी भएछ क्या। गुरु त्यस्तो पो चाहिन्छ त, फट्ट समाधान निकालिदिइहाल्यो हो। अनि त त्यो कति आनन्दै आनन्द नि त्यहीँ त, बुढो कराउँछ बुढी उता हाँस्दै कुकुर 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 भुके, बुढी उताबाट कराउँछ ए बिरालो करायो है भन्छ, कति आनन्द कति आनन्द। अब यस्तो कसले दुखी बनाउनु सक्ने यिनीहरूलाई, अब कसले दुखी बनाउनु सक्ने, आहा कति खुसी हो। एक दिन चाहिँ साह्रै मिलेछ कि मिल्दा मिल्दै गुरुले यो के चाहिँ बाँध्यो, यो बाँधेकोदेखि त साह्रै आनन्द आएछ भनेर दुईजनाले सिलोटमा राखेर कुच्याएछ कि, कुच्याएर होला हेर्दा त बुटीभित्र त कुकुर र बिरालो लेखेको रहेछ। कुकुर र बिरालो लेखेको शब्दले त त्यस्तो आनन्द भयो भने परमधाम जानेको बुढाबुढीको आनन्द आउँदैन। परमधामको जसको त्यो सच्चिदानन्दलाई हृदयमा यहाँ डुबाएको छ भने त्यो शब्दले असर गरेकोलाई संसारमा कुनै कसले दुखी पार्न सक्छ यस्ता आत्माहरूलाई? जाग्नु चाहिँ पर्यो क्या। हो, यो मस्तिष्कमा तपाईँले बिहान बेलुकादेखि कमसेकम यसलाई 21 दिनको राख्नुहोस्, 1 महिनाको राख्नु, व्रत राख्नुपर्छ क्या सुन्दर साथी। म बिहान बेलुका हुँदै हुँदै गएर 21 दिन कन्टिन्यू म यो परमधामभित्र प्रवेश हुनुभन्दा पहिला म यो राज्यको चौपाईहरू मिलाएर, त्यो चौपाईको त लामो छ प्रोसेसहरू, तर यतिलाई तपाईँले एकछिन उसमा अभ्यास गर्नुहोस्, कमसेकम 13 दिनको एउटा व्रत राख्नुहोस्, ताकि दिल दिमागमा यो घुमाएको घुमाएकै गर्नुहोस् कि प्यारे सुन्दर साजी, आनन्द टप्किन थाल्छ क्या, हृदयमा असर गर्न थाल्छ। त्यो चाहिँ अभ्यास गर्ने कुरा। भात पाक्यो भात पाक्यो भन्दैमा भुँडी भर्दैन है, पुरा प्यास लाग्यो है। सोमबार बिहान 8 बजी तपाईँ पुरा प्यास लाग्यो पानी पिउनु भयो है। बिहान सोमबार बिहान 8 बजी पानी पिएको हो, बिहिबार चाहिँ तपाईँलाई कस्तो आनन्द आयो भन्नुहुन्छ? यस्तो खालको पेन्टिङ त हुँदैन त। सरबत प्यास लागेपछि सरबत पिउँदै प्यास मेटेको अनुभव भएको छ कि छैन? कि 6 महिना बादमा आउँछ? तुरुन्तै आउँछ होइन? जब तपाईँको यहाँ शरीरको अनुभवमा पनि प्यास लाग्दा पानी पिउँदा तुरुन्तै अनुभव भइरहेछ प्यास मिटिएको, भोक लाग्दाखेरि भोजन गर्दा तुरुन्तै त्यो एपिटाइट भोक मेटेको अनुभव तुरुन्तै भइरहेको छ, अहिले नै भइरहेछ, then and now भइरहेको छ। अनि त्यो सुखको निधान जय जय सुखको निधान आरती गर्दा चाहिँ त्यो आनन्द चाहिँ परमधाममा गएर यहाँ चाहिँ दुःखै दुःख। यसो गर्दा पेन्डिङ मुक्ति चाहिँदैन, उधारो चाहिँदैन, उधारो भक्ति हामीले यहीँ यहीँ now and then अहिले। त्यसै कारण धनीले भन्नुभयो इतै वैकुण्ठ इतै शून्य इतै प्रगटे पूर्ण पार ब्रह्म, यहीँ हुनुहुन्छ, यहीँ नै त्यो आनन्द अनुभव गर्नुपर्छ। कहाँ धाममा गएपछि अनि परमधाममा उठेपछि अनि वहाँनिर त्यस्तो पेन्डिङ छैन। प्राणनाथजीले यहीँ कुरा गर्नुभएको छ। हो, यो चाहिँ यहीँ कसरी गर्ने त? यी फर्मुलाहरू दिँदै फर्मुलाहरू हुँदैछ, शब्दले असर गर्छ भनेको छु मैले। त्यसले गर्दाखेरि सच्चित आनन्द अनन्त अद्वै साकार प्रेम जीवन सुन्दर, यसलाई मस्तिष्कमा घुमाइरहने घुमाइरहने। अब आयो कुरो के भन्दाखेरि मैले भने what is the difference between अक्षरातीत and अक्षर भन्दाखेरि चाहिँ दोनोमा फरक के रहेछ भन्दा मैले भनिसकेँ, मिश्रीको दाना, मिश्री र चिनी, सागर र थोपा, त्यसै गरिकन सतको अनेकौं कला, राज्य महाराजको सतको अनेकौं कला भन्दाखेरि अर्को उदाहरण दिएँ, सूर्य याद भयो? सूर्य हो, बाहिर स्पेसमा के छ? किरण छ। कमरामा के छ? प्रकाश छ। सूर्यको तिनवटा स्टेप छ है। सूर्यसँगै तेज छ, सूर्यको बाहिर स्पेसमा किरण छ, अनि कमरामा चाहिँ उसको लाइट छ क्या, लाइट रे अनि त्यसको एरोना जुन सूर्यको तेज। त्यसै गरिकन मानिलिनुहोस् सूर्य सम्झिनुहोस्, अब किरण हेर्नु त कति किरण छ, त्यसको रे कति छ? हो, त्यति मध्येमा एउटा रे सम्झिनुहोस् अक्षर ब्रह्म। तिनवटा दिइसकेँ मैले उदाहरण। हो, अब शास्त्रीय उदाहरण दिँदैछु। शास्त्रमा परब्रह्म परमात्मा सच्चित आनन्द अनन्त अद्वै साकार प्रेम जीवन सुन्दर हो भने सतको अनेकौं कला, खालि सत मात्रै उठाउनु है, खालि सत मात्रै उठाउनु। तर अघि तपाईँले सतलाई के केले भर्नु भएको छ? हो, त्यो चाहिँ ब्याकग्राउन्डमा राख्नु, अनि त्यहाँबाट सतलाई मात्रै उठाउनु। हो, सतलाई उठाएपछि सत नै सागर होला, सतको अनेकौं कलामा एक कला मात्रै लिनु, त्यो चाहिँ अक्षर ब्रह्म हुनु त यस सबै सच्चिदानन्दकै हो है। हो, त्यसले गर्दाखेरि अक्षर र अक्षरातीतको फरक अलिकति पाउनुभयो भने तपाईँले यो अब लीला हम जाहेर करें भन्दाखेरि अब अहिले नै त लीला जाहेर गर्नुहुन्न, सिस्टम बताउँदै हुनुहुन्छ, तर पछि गएर त्यो जुन वर्णन हुन्छ त्यति बेला चाहिँ अनन्तै आनन्द आउँछ।
त्यति बेलाको फर्मुला यही हो। तर अहिले नै अभ्यास गर्न थाल्नु पर्यो। ए अच्छा अच्छा, त्यसो भए त्यो तपाईँको ध्यानको विषय हो, त्यो तपाईँको चिन्तनको विषय हो। त्यसलाई अभ्यास गरिरहँदाखेरि हृदयमा असर गर्छ। र मैले उदाहरण दिएँ अघि नै, ज्वलन्त उदाहरणहरू दिएँ कि कसैले कुनै शब्द कानमा जाँदाखेरि भित्र असर गरेको छ, त्यसलाई तपाईँले एकदमै प्र्याक्टिकल छ है। अनि पानी पिउँदाखेरि प्यास मेटेको अनुभव छ, भोजन गर्दाखेरि भोक मेटेको अनुभव छ। त्यसै गरी नै असज जड संसारमा मैले दुःख अनुभव गरिरहेको छु भने परमधामको अभ्यासले मेरो त्यो आनन्द पनि यहीँ छ भनेर चाहिँ अब थ्योरी अफ सब्सटिट्युट अर्को फर्मुला दिँदैछु। थ्योरी अफ सब्सटिट्युटमा के भन्छ भन्दाखेरि मट्टीतेलको बोतलमा मट्टीतेल त फ्याँक्नुभयो तर गन्ध छ कि छैन? हो, त्यो गन्ध पनि फ्याँक्नु पर्यो भने के गर्नुपर्छ भन्दा अलिकति 2 इन्ची जस्तो सर्स्युको तेल हालिदिनु, सर्स्युको तेल हालिदिनु, हाल्नुभयो नि, अब हल्लाउनु हो, अनि एकछिन राख्नु, त्यसो गन्ध लिनु त सर्स्युको तेलको आउँछ, केरोसिनको हराउँछ। त्यसलाई भन्छ थ्योरी अफ सब्सटिट्युट। त्यसको बदलीमा त्यो कुरो बुझ्नुभयो नि। यो भवसागर संसारमा दुःखै दुःख जस्तो अनुभव गरिरहेछ भने अब यो कसरी यसबाट गर्ने भन्दा थ्योरी अफ सब्सटिट्युट के गर्ने? असल जड दुःख यो संसारको छ भने अब त्यसमा के गर्नु पर्यो? सच्चिदानन्द हाल्नु पर्यो। त्यसै कारण निजनामको अन्तिम चौपाई भन्नु त, निजनामको अन्तिम चौपाई, जब ये सुख अङ्गमा आवही तब छुट जाए विकार। जब ये सुख अङ्गमा। त्यसै कारण निजनाम धेरै प्रयासहरू दिनुभएको छ राजुले। निजनाम जाप गर, माला जप, तातम पानी पढ, सत्सङ्ग एटेन्ड गर, बितकमा आऊ भन्न पर्या छ, मुटुमाथि ढुङ्गा राखी। म त्यहाँ बसेर हेर्छु, बितकमै आएकोहरू पनि आउनै पर्या छ। यही शरीर सिनेमा जानु हो भने गर्दै कुदै गरेको हुन्छ, हतार छैन। कति चौपाई गयो कि के भन्छ, न समयको हतार छ न के छ, कति ढुक्कको संसार छ भने नि, न जोस न जागर। हेर्दै आएको हेर्दैखेरि नै दुई चौपाई त त्यसै जान्छ। त्यो श्रोतामा जोस भए पो वक्तामा पनि जोस आउँछ। श्रोतै न चेहरामा रोनक छ न खुसी छ, कमसेकम बेलुका भात पाउँछ भने त्यतिमा त जोस ल्याउनु, त्यो पनि छैन। त्यसले गर्दाखेरि अलिक हँसिलो रसिलो अलिकति सुन्दर साथ हो। के अर्थमा सुन्दर साथ? लिपस्टिक यति 1 किलोमिटर लगाएर कोही सुन्दर हुन्छ? सुन्दर साथ, एकदम खुसी आनन्दको चेहरा। आहा, चार वेद जति नै पढे पनि त्यो अनुहार चाहिँ, त्यो चेहरा चाहिँ त्यो भैँसीको गोबर तिन तलादेखि भुइँमा फ्यात्त र झरे जस्तो अनुहार भए के मजा आयो। त्यो पाकेको टमाटर जस्तो त्यो भुइँमा फ्यात्त झऱ्यो, त्यस्तो चेहराले हुन्छ? सुन्दर साथको चेहरा त हाम्रो स्वरूप सुन्दर सनुकुल सकोमल रुह देख्ने न खोल नुर जमाल फेर फेर आओ त म हृदय किया किन तेरा कौर फैला। कस्तो परमधाम है। लाल अधुर हँसत मुख हरवटी नासिका तिलक नीलवट भौमे केश श्रवण भूषण मुख दन्त मिटे रचना ए देख दर्शन आवे जोस आवेश, त्यस्तो चेहरा आउनुपर्छ। चेहरै मरिसकेको छ। खुसी आनन्द सुन्दर साथ अर्थ यस्तो सिंहासन राज्यको दर्शन गर्नु आएको अरे त कमसेकम भोलि तपाईँहरू आउँदा अलिक जोसमा आउनुहोस् है, ताकि त्यहाँ तल हल्लिँदै आए पनि यहाँ चाहिँ अलिक देख्ने गरेमा चाहिँ मजाले आउनु। मेरो आँखा सानै भयो भने परसम्म देख्छ देख्नु चाहिँ म। अरे यस्तो सच्चित आनन्द अनन्त अद्वै साकार प्रेम जीवन सुन्दर, आहा सुन्दर साजी, यस्तो रोनक यस्तो आनन्दको घडी ठ्याक्कै 8:30, कस्तो मजा। जिउ सुख सैया हेर्दै धरे पछि सुख होस् सबन पसरेसी चौधे भवन। प्यारे सुन्दर साजी, हृदयमा यो नौगुण अनि यसको ओतप्रोत अनि यसलाई पुरा मिक्सिङ गरेर त्यो दिएको उदाहरण, अनि त्यहाँदेखि सूर्यको अनन्त रूपमा एकन, त्यति गरेर मैले भोलि अब अक्षरातीत र अक्षरमा के फरक आज मैले भने, भोलि अक्षर र यो संसारमा के फरक त्यो फरक गराएर अनि त्यहाँदेखि तपाईँ छ्याङ्गै हुनु पर्यो कि ए संसारको क्वालिटी यो, संसारको परमधामको यो भन्ने कम्पनी, यसलाई भन्छ सौर। सौर भनेको कम्पिटेटिभ स्टडी, कम्परेटिभ स्टडी, तुलनात्मक अध्ययन। त्यो तुलना गर्ने नभएसम्म आफ्नो सिँढी अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि भोलिको विषय यहाँदेखि अलिक उँधो झरेर अब उँभोबाट उँधो झर्ने, उँधोबाट उँभो जाने, उँभोबाट उँधो झर्ने, फेरि उँधोबाट उँभो जाने, हो कहाँ भेट हुन्छ त्यतै बस्ने। बोलो श्री प्राणनाथ प्यारे की जय। अब लीला हमा जाएर करें ज्यो सुख सैया हृदय धारे, पीछे सुख होसी सबन्ना, पसरसी चौधे भुवन, पसरसी चौधे भुवन। बोलो श्री प्राणनाथ प्यारे की जय।